नागरिकता सिफारिस लिन गएकी किशोरीमाथि यौन दुर्व्यवहार। दर्शकवृन्द, धनुषामा नागरिकता सिफारिस लिन गएकी किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले वडा अध्यक्षलाई पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 11 का वडा अध्यक्ष अर्जुन चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। चौधरी अघिल्लो स्थानीय तह निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुन्। 17 वर्षीय किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनलाई गत बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी वरुण बहादुर सिंहले जानकारी दिएका छन्। किशोरीले बिहिबार नै कार्यालयमा आएर आफूमाथि यौन दुर्व्यवहार भएको जाहेरी दिएकी हुन्। कक्षा 12 को परीक्षा दिएर बसेकी किशोरी नागरिकता बनाउन पहिलो पल्ट गत मंगलबार आमासँग वडा कार्यालय पुगेकी थिइन्। उनका बुवा रोजगारीका लागि रोजगारीको सिलसिलामा विदेशमा छन्। उनीहरू पहिला सोही उपमहानगरपालिकाको वडा नम्बर 25 मा बस्थे, अहिले 11 मा बस्ने गर्छन्। बसाइसराईको कागजात आवश्यक पर्ने भनेपछि त्यो दिन त्यसै फर्किनु पर्यो। वडा नम्बर 25 मा कुराकानी भइसकेको जानकारी किशोरीको आमाले वडा अध्यक्ष चौधरीलाई दिइन्। सोही अनुसार बिहिबार बिहानै किशोरी र उनकी आमा वडा कार्यालय पुगे। किशोरीको आमा छोरी वडा कार्यालयमा गएपछि वडा अध्यक्ष चौधरीले सचिवलाई बसाइसराईको कागजात लिन पठाएको उनीहरूले बताउँछन्। मैले बसाइसराईको कागजात लिन सचिवलाई पठाएको छु। तिम्रो नागरिकता बन्छ, तर मैले जे जे भन्छु त्यो गर्नुपर्छ। अध्यक्षको भनाई उद्धृत गर्दै किशोरीले भनिन्, कागजातको विषयमा भनिएको होला भन्ने लागेर हामीले हुन्छ भनिदियौँ। सचिवलाई कागजात लिएर फर्किन समय लाग्ने भएपछि वडा अध्यक्षले फोन गरेर बोलाउने भनेर आफूहरूलाई त्यसै फर्काइदिएको उनी बताउँछिन्। बिहिबार पनि नागरिकता नबन्ने भयो भन्दै त्यसै फर्किनु पर्यो। सोही दिन अपराह्नतिर वडा अध्यक्षले आफूलाई फोन गरेर सचिवले बसाइसराईको कागजात आफ्नो घरमा ल्याइदिएको र लिन आउन भने। वडा अध्यक्ष कागजात लिन घरमा बोलाएको किशोरीले आमालाई जानकारी दिइन्। वडा अध्यक्षको घर किशोरीको घरबाट 10-15 मिनेट दूरीमा पर्छ। नजिकै भएकाले आमाले उनलाई कागजात लिन पठाइन्। बसाइसराईको कागजात लिएर आउनु भन्नुभयो, म एक्लै लिन गएँ, उनले भनिन्। वडा अध्यक्षको घरमा पुग्दा एकजना वृद्ध त्यहीँ थिए। उहाँ सिडिओ हो, तिम्रो नागरिकता उहाँले नै बनाउने हो, जे जे भन्नुहुन्छ त्यो दिनु भनेर भन्नुभयो। एकैछिनमा सिडिओ भनेर चिनाउनु भएको व्यक्ति निस्किनुभयो। त्यसपछि उहाँले कागजात मिलाउँदैछु, एकछिन बस्न आग्रह गर्नुभयो। किशोरी उनको घरको कोठामा बसिरहेकी थिइन्। वडा अध्यक्षले गेट लगाए। किशोरीले किन लगाउनु भएको भनेर प्रश्न गरिन्। आफ्नो सूचना लिक हुन सक्छ, त्यसैले लगाएको हुँ भनेर जवाफ दिनुभयो। मैले मोबाइल खोल्दै थिएँ, मेरो स्तनमा समातेर चुम्न थाल्नुभयो, शरीरका गोप्य अङ्ग छुन थाल्नुभयो। किशोरी उनलाई चिच्याउँदै चिच्याउँदै धकेलेर भाग्न खोजिन्, तर सकिनन्। आफूले भनेअनुसारको गरेमा छिट्टै सिफारिस गरिदिने र राम्रो भविष्य बनाइदिने कुरा गर्नुभयो। किशोरीले भनिन्, सिडिओले भनेको मानेमा झनै सजिलो हुन्छ भन्न थाल्नुभयो। आफूले सिफारिस नगरेसम्म नागरिकता नबन्ने भन्दै शरीरका गोप्य अङ्ग छुन थाल्नुभयो। त्यसैबीच जबरजस्ती धकेलेर आफू त्यहाँबाट भागेको किशोरी बताउँछिन्। त्यहाँबाट निस्किन साथ किशोरीले उनका दाई र आमालाई फोन गरिन्। उनको दाईले फेरि त्यही वडा अध्यक्षको घरमा जान भने। उनी गइन्। उनका दाजुहरू घर बाहिर बसेका थिए। उनी भित्र जान साथ वडा अध्यक्षले पहिलाकै जस्तो हरकत गर्न थालेपछि चिच्याइन्। उनी चिच्याएको सुन्न साथ उनका दाजुहरूले वडा अध्यक्षलाई समातेर प्रहरीमा पुर्याइएको उनको भनाइ छ। चौधरी विरुद्ध शुक्रबार जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको डीएसपी सिंहले जानकारी दिनुभएको छ।